बजेट कार्यान्वयनमा समस्या देखिएको भन्दै सरकारले नीतिगत सुधारको दावी गरे पनि चालु आर्थिक वर्षमा पनि बजेट कार्यान्वयनमा सरकार सफल हुन सकेको छैन। सरकारी आँकडा अनुसार चालु आर्थिक वर्षको 10 महिनाको अवधिमा चालु खर्च 70% भइसकेको छ भने पुँजीगत खर्च 40% मात्र भएको छ। वित्तीय व्यवस्थापनतर्फ 38% बजेट खर्च भएको छ। 10 महिनामा 7 खर्ब 56 अर्ब 36 करोड बजेट खर्च गरेको सरकारले अब आर्थिक वर्ष सकिन करिब 2 महिना बाँकी रहँदा 5 खर्ब 22 अर्ब 63 करोड रुपियाँ बजेट खर्च गर्नुपर्ने हुन्छ, जुन व्यावहारिक रूपमा सम्भव देखिँदैन। हालको अवस्थामा सरकारले दैनिक 1 अर्ब 50 करोड बजेट खर्च गरेको छ, जबकि बजेट कार्यान्वयन हुन अबका 2 महिनामा दैनिक 8 अर्ब बजेट खर्च गर्नुपर्ने हुन्छ। सरकारले यस वर्ष 12 खर्ब 78 अर्ब 99 करोड रुपियाँको बजेट कार्यान्वयन गरिरहेको छ। सरकारी ढिलासुस्ती, पर्याप्त अनुसन्धानको अभाव र योजना छनौटमा त्रुटि हुँदा बजेट कार्यान्वयनमा हरेक वर्ष समस्या देखिने गरेको विज्ञको भनाइ छ।
योजना छनौटमै हामीले परिपक्वता देखाउन नसकेको र परिपक्व नभएका, तयारी नपुगेका आयोजनाहरू समावेश गर्नको कारणले गर्दा ती आयोजना कार्यान्वयनमा जाँदैनन्। तपाईँको कुन मोडेलबाट, मोडालिटीमा आयोजना सञ्चालन गर्ने, कहाँबाट रकम प्राप्त गर्ने, साधन र स्रोत कहाँबाट आउँछ भन्ने कुराको इन्स्योर नगरिकन एउटा त्यो चाहिँ नि परियोजना छनौट, पहिचान र छनौटमै खोट छ।
अघिल्लो आर्थिक वर्षमा 78.51% बजेट खर्च भएको थियो, जसमध्ये पुँजीगत खर्च 65.52% मात्र थियो भने चालु खर्च 83.65% रहेको थियो। वित्तीय व्यवस्थापनतर्फको खर्च 85.83% रहेको थियो। बजेट कार्यान्वयनमा समस्या देखिने गरेपछि सरकारले यस आर्थिक वर्षमा उपयुक्त नीति लिने जनाएको छ।
पुँजी निर्माण गर्दै लगानी संरचनालाई उत्पादनमुखी बनाइनेछ। आन्तरिक बचतलाई प्रोत्साहित गर्दै लगानीको लागि अनुकूल वातावरण सिर्जना गरी राष्ट्रिय पुँजीको सम्वर्धन गरिनेछ। निजी क्षेत्रलाई सामाजिक जिम्मेवारी सहितको आर्थिक वृद्धिको साझेदारको रूपमा विकास गरिनेछ। वैदेशिक लगानीलाई राष्ट्रिय पुँजी निर्माणको परिपोषक हुने गरी उपयोग गरिनेछ।
चालु खर्च सन्तोषजनक रहे पनि पुँजीगततर्फ भने आगामी 2 महिनामा 60% रकम खर्च गर्नुपर्ने बाध्यात्मक अवस्था छ। चालु आर्थिक वर्षमा पनि असारे विकासको मोडल दोहोरिने निश्चित छ भने कामको गुणस्तर र प्रभावकारितामा पनि प्रश्न उठ्ने पक्का छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।